तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy Party हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाली कथन चलचित्र भुइँमान्छेका निर्माता हुनुहुन्छ रोहिणी भट्टराई र भुइँमान्छे चलचित्रको कुराकानी गर्नुपर्दा आउँदो भदौ 2 गतेबाट उपत्यका बाहिर भित्रका मुख्य मुख्य हलहरूमा यो चलचित्र प्रदर्शनमा आउन लागिराखेको छ र यतिखेर चलचित्रको टिम प्रमोसनमा अझ भनौँ मोफसलको प्रमोसनमा निस्किसकेको छ। यसै क्रममा यतिखेर चितवनमा यो युनिट आइपुगेको छ र चितवनमा आएको बेला हामीले चाहिँ कुराकानी गर्न लागिराखेका छौँ। निर्माता हुनुहुन्छ रोहिणी भट्टराई हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्छौँ चलचित्रको बारेमा। रोहिणीजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले सिनेमाको प्रमोसनको लागि तपाईँहरू मोफसलमा निस्किनु भएको छ, त्यसै क्रममा चितवनमा आउनु भएको छ अहिले है।
हजुर।
कहिलेबाट यो मोफसलको यात्रा तय भयो र कहाँ कहाँ पुग्नुभयो? अहिले चितवनमा हुनुहुन्छ, कहाँ कहाँ पुग्नुभयो र अबको प्लानिङ के के छ?
अब मोफसलको यात्रा त हाम्रो अस्तिको दिनबाट मात्रै सुरु गरेको, 11 गतेदेखि नै हामी काठमाडौँबाट बाहिर निस्क्यौँ। पोखरामा हामीले त्यहाँनिर 2 दिन जति बितायौँ होइन। त्यस पछाडि हिजो बुटवलमा कार्यक्रमहरू भयो र बुटवलमा पनि विभिन्न किसिमका कार्यक्रमहरूमा हामीले पार्टिसिपेट गऱ्यौँ। त्यस पछाडि आज अहिले यहाँ चाहिँ नारायणघाटमा आइपुगेका छौँ।
भनेपछि पोखरा जानुभयो, बुटवल जानुभयो है, अब दुईवटा ठाउँमा पुगिसक्नु भएको छ, अहिले चितवनमा है। तपाईँ बुटवलमा पोखरामा गइरहँदा त्यहाँका पत्रकार साथीहरू होइन, अब दर्शकसँग पनि केही दर्शकसँग पनि कन्ट्याक्ट भयो होला, सबैले सिनेमालाई लिएर के भन्नुभयो?
यो चाहिँ पहिलेदेखि नै एक खालको पत्रकार साथीहरूमा पनि क्युरियोसिटी थियो। त्योभन्दा बाहेक हामी विभिन्न खालका कार्यक्रमहरूमा पनि पुग्यौँ। काहीँ ब्युटी कन्टेस्टहरूमा गयौँ, काहीँ अरू चिजहरूमा गयौँ, काहीँ मेडिकल कलेजहरूमा गयौँ, स्टुडेन्टहरूसँग कुरा गऱ्यौँ, काहीँ नर्मल कलेजहरूमा गयौँ, त्यहाँका स्टुडेन्टहरूसँग कुरा गऱ्यौँ। गर्दाखेरि सबैको एक खालको जिज्ञासा, कस्तो खालको चलचित्र हो यो भुइँमान्छे, किनभने नामै अर्को खालको छ, तपाईँहरूको भुइँमान्छे कसरी आयो, यावत क्वेसनहरू त आउने नै भए। ती क्वेसनहरूलाई पनि हामीले जति सक्दो हाम्रो साइडबाट समेट्ने प्रयास गऱ्यौँ। बुटवल पोखरामा असाध्यै राम्रो रेस्पोन्सहरू पनि पायौँ हामीले यो चलचित्रको विषयमा, किनभने चलचित्र नै अलिकति फरक किसिमको छ। हुन त सबै निर्माता, निर्देशक र टिमले नि आफआफ्नो चलचित्रलाई फरक छ भन्ने गरेकै अवस्था हो, सुनिन्छ नि। तर त्योभन्दा हामी बिल्कुलै यो चाहिँ फरकै छ भन्ने कुरामा म चाहिँ जान्छु, किनभने यस्तो खालको सब्जेक्टलाई अहिले कसैले पनि उठाएकै अवस्था छैन, कसैले उठाएको पनि थिएन। यो पछाडि परेको विषयलाई लिएर हामीले चाहिँ दर्शक सामु ल्याउन खोजेका हौँ।
यो विषयवस्तुको बारेमा पनि अलिकति खुलासा गरिदिनुहोस्। भुइँमान्छे चलचित्रले कस्तो किसिमको विषयवस्तु उठाएको छ?
यो चाहिँ विशेष गरेर हेर्ने हो भने एकदमै स्ट्रगल म्यान, हुन त सबै स्ट्रगल म्यान मान्छे नै हुन्छ, सबैले आफू आफ्नो लेभलबाट स्ट्रगल नगरिकन सक्सेस हुँदै हुँदैन होइन। लाइफमा एउटा एम बोकेर हिँडेको राम्रो परिवारको मान्छे, कसैको डक्टर बन्ने चाहना होला, कसैको के चाहना होला, त्यो एउटा चाहना बोकेर हिँडेको मान्छे पछि गएर देशको परिस्थिति, राजनीतिक अवस्था, सामाजिक अवस्था, पारिवारिक अवस्थाले उसलाई कहाँ धकेल्छ भन्ने चिज यो मुभीभित्र छ। र यो मुभीभित्र विशेष गरेर चाहिँ हस्पिटल लाइनको कुराहरू, जो डक्टर बन्ने चाहना हुन्छ होइन, या त हस्पिटलभित्र पोस्टमार्टम, मान्छेको मृत्यु दुई कारणले हुन्छ, एउटा सहज र एउटा असहज। असहज मृत्यु भइसकेपछि कानुनी प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। कानुनी प्रक्रियाहरू अपनाउने क्रममा पोस्टमार्टम नगरी हुँदैन होइन। पोस्टमार्टम गर्ने जो लाससँग बिहानदेखि बेलुकासम्म खेल्छ, चिरफार गर्छ भनेको, खेल्ने भनेको अरू चिज होइन कि ऊ चिरफार गर्ने होइन, उसले लाससँगै दिन बिताउँछ होइन। त्यस्तो मान्छेको साइकोलोजीमा आधारित चलचित्र हो भुइँमान्छे।
भनेपछि त्यो मरिसकेको मान्छे होइन, त्यो पोस्टमार्टमलाई लिएर चाहिँ एउटा अनुसन्धान सँगसँगै अलिकति चुनौती पनि मोलिरहनु भएको छ है। चुनौती छ होला नि त, नयाँ सब्जेक्ट छ होइन, अहिले जुन बनिराखेको सिनेमाभन्दा केही हदसम्म अलिक फरक चलचित्र, फरक विषयवस्तुलाई यहाँले उठाउनु भएको छ, चुनौती पनि छ। यो चुनौतीलाई कसरी सामना गर्ने सोच बनाउनु भएको छ?
होइन, चुनौती त अभियसली छ, थियो पनि। यो कथा जतिखेर हामीले चलचित्र निर्माण गर्ने एउटा अठोट गऱ्यौँ, त्योभन्दा अगाडि नै हामीले लगभग लगभग एक वर्ष जति यसको रिसर्चमा बितायौँ। के के त्यहाँ टेक्निकल कुराहरू छन्, कानुनी कुराहरू छन्, त्यो चिज एउटा पनि चुक्यो भने फेरि प्रब्लम हुन्छ। त्यो कारणले ती चिजहरू नहोस् भन्नका लागि हामीले यसलाई अनुसन्धानकै क्रममा केही समय बिताएर अनुसन्धानपछि वास्तविकता के हुँदो रहेछ त होइन, दर्शकलाई पनि एउटा के चाहियो भनेदेखि त्यहाँभित्रको रियालिटी के के हो पर्दाको मार्फतबाट अर्थात् कलाकारको मार्फतबाट त्यो हामीले देखाउन खोजेका छौँ। पोस्टमार्टम कसरी हुन्छ होइन, त्यहाँ के के चिजहरू युज हुन्छन्, पोस्टमार्टम कस्तो अवस्थामा हुन्छ, पोस्टमार्टम कसरी गरिन्छ होइन, पोस्टमार्टम गर्ने मान्छे कस्तो हुन्छ, उसको साइकोलोजी कस्तो हुन्छ, ऊ समाजमा कसरी बस्छ, उसको राजनीतिक सामाजिक आर्थिक अवस्था कस्तो हुन्छ, अर्थात् के कारणले गर्दाखेरि त्यो असर हुन्छ भन्ने चिजहरू यो चलचित्रभित्र छ। मात्र फेरि यसको अर्को अर्थ के नलागोस् भनेदेखि चलचित्र खालि त्यो लास चिर्ने मान्छेको मात्रै कहानी हो भन्ने कुरामा पनि नजाओस्। चलचित्रभित्र धेरै कुरा समेटिएका छन्। एउटा मेजर पार्ट त्यो, अरू चाहिँ यसभित्र रोमान्स छ। तपाईँले देखिनु भएको छ, युट्युबमा गएर हेर्नुभयो भनेदेखि चलचित्र भुइँमान्छे न्यू नेपाली मुभी टाइप गर्नुभयो भने सङ तिन तिनवटा हाम्रो सङहरूमा आइसकेको छ, दुईवटा हामीले हालिसकेका छौँ, एउटा हाल्नै बाँकी छ होइन। त्यो बाहेक अरू स्कुल कलेजका कुराहरू, अब यसमा स्पोर्टिभ गर्लको क्यारेक्टर जसले सिपोरा गुरुङ आफै पनि भलिबल खेलाडी होइन, उहाँको कुराहरू, उहाँसँग जोडिएका अरू पात्रहरू, अनि हस्पिटलभित्र हुने डाक्टरभित्र हुने अरू प्रशासनिक गतिविधिहरू, राज्यको कुराहरूलाई विभिन्न हिसाबले चाहिँ हामीले दर्शकलाई त्यो पाटोलाई छर्लङ्ग होस्, रियलिस्टिक तर पात्रको माध्यमबाट चाहिँ दर्शकलाई ल्याउन खोजेका छौँ।
अब सिपोरा गुरुङलाई यहाँले चाहिँ लिड रोल दिनुभएको छ होइन, उहाँले चाहिँ कतिको न्याय गर्नुभएको छ स्क्रिप्टमा? उहाँ एउटा खेलाडी पनि हुनुहुन्छ होइन र नयाँ हुनुहुन्छ, त्यसमा पनि चुनौती विषयवस्तुलाई उहाँले चाहिँ कसरी क्याच गर्नुभएको छ, जुन एक्सपेक्टेसन राखिन्छ युनिटले, निर्माता निर्देशकले होइन, स्क्रिप्ट राइटरले, त्यो पुरा गर्नुभएको छ उहाँको क्यारेक्टरलाई लिएर के भन्नुहुन्छ?
उहाँ असाध्यै मेहनती मान्छे, फेरि खेलाडी भनेपछि अनुशासनमा हुन्छन् होइन, र भलिबलमा राम्रो खेलाडी हो उहाँ होइन, नेसनल च्याम्पियन, नेसनल प्लेयर हो, इन्टरनेसनल च्याम्पियनसिप के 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 पनि जितिसक्नु भएको छ। त्यहाँमाथि पनि उहाँ एउटा राम्रो आर्टिस्ट पनि हो, किनभने मैले उहाँसँग काम गर्दाखेरि उहाँले चाहिँ समयको कुराहरूदेखि लिएर कथाले जे चिजहरू मागेको छ त्यो चिज गर्नमा कुनै कुराहरू अन्कनाउने अर्थात् नगर्ने खालको भएन। अब यसमा चाहिँ स्पोर्टी क्यारेक्टर नै हामीलाई चाहिएको हुनाले सिपोराजीलाई हामीले चाहिँ यो चलचित्रमा लिएको पनि हो होइन। र उहाँले आफ्नो साइडबाट जति सक्दो राम्रो गर्ने कोसिस गर्नुभएको छ, राम्रो गर्नुभएको छ, त्यो कुरामा म सन्तुष्टि छु। अर्थात् मेरो डाइरेक्टर साहब पनि सन्तुष्टि नै हुनुहुन्छ होइन, हाम्रो फिल्मको जो डाइरेक्टर हुनुहुन्छ उहाँ पनि सन्तुष्टि नै हुनुहुन्छ। अब बाँकी कुरा भनेको त अब दर्शकको कुरा नै हो।
ठिक छ, अब निर्देशकको कुराकानी गरौँ। नवराज के भन्नुभयो, बुढाथोकी, कस्तो छ उहाँको काम गर्ने तरिका कस्तो छ र यो विषयवस्तुलाई उहाँले कसरी चाहिँ प्रस्तुत गर्नुभएको छ?
बुढाथोकी।
तपाईँहरू सन्तुष्टि हुनुहुन्छ उहाँको काम देखेर?
नवराज बुढाथोकी एउटा राम्रो राइटर हो। उहाँ चाहिँ हाम्रो काठमाडौँमा शैली थिएटर छ, रसियन कल्चर सेन्टरभित्र हाम्रो अफिस छ। थिएटरमा विभिन्न किसिमका थिएटर एक्टिभिटिजहरू हुन्छन्, त्यो थिएटरको मेम्बर म पनि हुँ। त्यो थिएटरमा काम गर्ने सिलसिलामा उहाँले यो कथा चाहिँ मसँग यस्तो खालको स्क्रिप्ट छ, मैले तयार गराएको छु भनेर हामीसँग ल्याउनु भयो। ल्याइसकेपछि हामीले यसलाई छलफलको विषय बनायौँ होइन। सुन्दाखेरि अनौठो अलग्गै किसिमको, अहिलेसम्म न नेपाली कथा साहित्य कतै पनि नसमेटिएको, चलचित्र पनि त एउटा साहित्य हो नि, साहित्यमा किन समेटिँदैन भन्ने चिजहरू, किनभने कथा नलेखिकन त चलचित्र निर्माण हुँदैन। त्यो विषयमा पनि उहाँको कलम राम्रो पनि थियो, उत्कृष्ट थियो लेखाइ। त्यसमा चाहिँ छलफल गरेर हामीले यो मुभी बनाउने निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि जब फ्लोर ओपन भयो, फ्लोरमा गयौँ, उहाँले साह्रै मेहनतका साथ काम गर्नुभएको छ। मुभी सुटिङभरि पनि साह्रै मेहनत गर्नुभयो। त्यस पछाडि अहिले पछि पनि पोस्ट प्रोडक्सनको काममा पनि उहाँ मेहनत, आज अहिले चितवनको कार्यक्रममा हामीसँग हुनुहुन्न किनभने फिल्मको केही कुराहरू बाँकी भएको हुनाले उहाँ काठमाडौँमै हुनुहुन्छ। तर मेहनती, लगनशील र राम्रो राइटरको रूपमा लिन्छु म उहाँलाई।
अब सिनेमा भदौ 2 गतेबाट लाग्दैछ, तपाईँको आशा कस्तो छ? अब लगानीकर्ता हुनुहुन्छ, पैसा खर्च गर्नुभएको छ, पैसा खर्च गरेपछि त्यसको भनौँ न रिटर्न जसले पनि आशा गरेको हुन्छ होइन, तपाईँको आशा कस्तो छ, लगानी कति भएको छ?
होइन, अब लगानी गरिसकेपछि यो चिज राम्रो होस् भन्ने त सबैलाई लाग्छ होइन। लगानीको सेफ हुनुपर्छ भन्ने कुरा त अब अभियसली नर्मल हिसाबले पनि भन्ने कुरा भयो। तर पनि यो फिल्ममा के छ भन्नुहुन्छ भने कन्टेन्ट राम्रो छ, विषयवस्तु राम्रो छ, कसैले उठाउन नसकेको विषयवस्तुलाई उठाइएको छ। त्यही कारणले नेपाली चलचित्रलाई माया गर्ने आम नेपाली दर्शकहरू अर्थात् अरू अरू जोसुकै पनि यो फिल्म हेर्नलाई उत्सुक हुनुपर्छ र हुनुहुन्छ भन्ने लाग्छ। अब आशावादी छु म त्यो कुरामा। र नेपाली दर्शकहरूले फिल्मलाई माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा पनि लिएको छु। किन यो पिछडिएका सब्जेक्टहरूमा हामीले चाहिँ दर्शकहरूले माया गरिदिनु भयो भने भोलि अरू चिजहरूलाई उठान गर्न पनि सजिलो हुन्छ, हामीलाई प्रोत्साहन मिल्छ।
त्यही कारणले चलचित्रमा भयङ्कर धेरै नै आशावादी नै छु म यो विषयमा। चलचित्र राम्रो हुन्छ, राम्रो हेरिदिनुहुन्छ र यसले राम्रै गर्छ भन्ने हिसाबमा चाहिँ आशावादी छु।
ओके, हामी कुराकानीको अन्तिममा छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
जसले यो फिल्मी पार्टी हेरेर बसिरहनु भएको छ उहाँहरूलाई यो पृथक विषयवस्तुमा बनेको चलचित्र हो भुइँमान्छे। त्यसैले नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, यो मुभी हेरिदिनुहोस्, यहाँ भएका कुराहरूलाई हामीलाई केही सजेसन पनि दिनुहोस् र त्यसको आधारमा हामी पछि गएर अझ राम्रो चिजहरू गर्न सकौँ र अभ्यास पनि हलसम्म तपाईँको नजिकैसम्मको हलमा गएर एकचोटि यो चलचित्र भुइँमान्छे हेरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
Thank you so much कुराकानीको लागि समय दिनुभयो होइन, हाम्रो स्टुडियोसम्म आइदिनु भयो होइन, हाम्रो अफिससम्म आइदिनु भयो। Thank you so much, best of luck. Bhadau 2 गते आएको चलचित्र लाग्दैछ, धेरै धेरै शुभकामना।
Thank you, धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि चलचित्र भुइँ मान्छेको विषयमा केही कुरा भन्ने मौका दिनुभयो, त्यसैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news.